कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षु रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता हजुरहरू गङ्गा स्नान गएपछि म अक्षता केलाइरहेको थिएँ। अकस्मात एउटा भिक्षु आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब भिक्षुले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिनेवाला छैन। दिने भए तेरा बाबाले पूजा गर्ने, तैँले केलाइसकेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याउ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भिक्षुलाई भिक्षु यस्ता प्रकारले रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा तेरो 27 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको धन सम्पत्ति सबै नाश होस्। फेरि तँलाई अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भने सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुले त्यति भने भन्दै मारुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ऊ अनेक स्थान ब्राह्मण खोज्न पठाइए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने, कुप्रो ढेरो, आँखी भुइँ कैलो र जोडिरहेको केश, सेतै फुलेका दारा निस्किएको कालो, मुखबाट र्याल चुहाउने 70 वर्षको उमेरको शिलासन गरेर सन्ध्या गरेर बसेको शिव शर्मा नामका ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैले को विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरिरहेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिवशर्मा भन्दछन्, म शिवशर्मा ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्यो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्र विन्ती छ, ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरी कन्यादान पाउनेछु। यति शिवशर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिवशर्मा, यस्तो उमेर तिमीलाई मेरो बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूप, कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिवशर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मार्नेछु। शिवशर्माको यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षु कुरूप श्री महादेव रहेछन्। उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भई पनि शिव शर्मालाई साथै लिई घर गई। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएको आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई ढाकेर ल्याउनुभयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर माग्न खोज्दै हिँडेको कहीँ पाउन सकेन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सोधे, मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हो भनेर सोधेर यिनले म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पति रति जस्तै मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मार्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या ल्याउँ? आफ्ना स्वामीको यस्ता कुरा सुने सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरा कैला आँखा भएको, धारा निस्किएको, आँखी भौँ जोरिएको, केस पाकेको, र्याल चुहाउने र कालो, यस्तोलाई मध्याह्न कालमा सूर्य झैँ तेज र परिपूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैतला भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएनन् भने जति हत्या गरेर मार्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यसको कसर त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसके म गएर खोजी ल्याउला। सतीका यस्ता कुरा सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन्, कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढोको हुँदैन र कसले मर्नु पर्दैन र यस्ता कारण ती कन्या मलाई नै दिबक्स्योस्, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राण वायुमण्डलमा खिची मर्न तयार भए। अनि शिवभट्ट ब्राह्मण डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ घोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तर शिवभट्ट ब्राह्मण सम्झाउन थाले, हे सती, ऊ दिन गोमालाई श्राप दिने भिक्षुरूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्दैनन्। देवले नै यस्तो पारेर ल्यायो। ढिपी नगर गोमा, यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको त्यस्तो कुरा सुनि सती मनमा चिन्ता गरी र तर्क गर्न लागिन्, अरे यो के आश्चर्य, बालक र बुढोको विवाह देख्नु पर्यो। विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। निवारण गर्दा सबै ब्राह्मणले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हो। आज कुन पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले जे जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छानुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान खटाइदिए विस्मत नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार गरिन्। खाना पनि दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि ऊ उस दिन तँलाई श्राप दिने भिक्षुरूप महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरिस्। तेरो मिथ्या कर्मले परिल्याएको हो, तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र? हे गोमा भनी काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा लेखिएको कुरा फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला र? मैले अहंकार गरेर भिक्षुरूप महादेवको अनादर गरे र त्यसैले फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुलाई भिक्षा नदिई अनादर गरेर पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुलाई आदर गरी भिक्षा दिई पठाउला, यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दारिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्रलाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्ता दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्णलाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीको नाश देख्नु परेको थियो। फेरि पूर्ण संसारमा प्रत्येक जीवनको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताहरूका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाड्नु पर्यो। अत हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेको कर्ममा विश्वास गरेर कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तो ठुलो घडा लिएर कस्तै वार्ता पनि भएको नदी वा तलाउमा गए पनि जल घडा भरि मात्र आउँदछ, त्यस्तै आफ्नो भाग्यमा लेखिएको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाको त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि त यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन मन्थन गरिरहे। प्रातःकाल भयो। शिवभट्टले शिव शर्माको कपाल खैरन नाउ गरी हात खुट्टाका नङ काट्न लगाई। मन परेको खाना लाउन दिई पाली राखे। शिव शर्मा पनि मन परेको खाना पाउन पाई हिष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिक आदि रत्न वस्त्रालङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिरन र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल देखाएर राधा भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां गोमा विवाह वर्णनं नाम विंशोत्सवः।